नमस्कार। आज दिनाङ्क 27 सितम्बर 2025 भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हामी बुङकुलुङ शाखाका एक्जिक्युटिभ बडी को औपचारिक सभा बस्न गयौँ र सभाको मूल विषय थियो आजभन्दा केही दिन अगाडि आईजीजेएफका संस्थापक अजय एडवर्डद्वारा बुङकुलुङ मर्माखोला मुक्ति ब्रिजमा जुन रङ पचेरा गर्ने उहाँको निर्णय थियो र त्यो उहाँको रङ पचेरा गर्ने कार्यलाई हामी यहाँबाट भागोप्रमो शाखा लगायत सम्पूर्ण गाउँले नै हामी उक्त कार्यलाई स्थगित गरिदिने आह्वान गर्दै हामी यहाँ प्रतिवाद जनाइरहेका छौँ। किनभने उक्त कार्य उक्त पुललाई रङ पचेराले मात्र त्यहाँको समाधान नहुने स्थिति भएको छ। रङ पचेरा गर्न पनि त्यस पुलमा निकै लागत पर्नेछ, किनभने विगतका दिनमा हाम्रा युथका भाइहरूले पनि तल तल मुनि मुनि रेलिङसम्म उहाँहरूले आफ्नै खर्चले गरेकै हो। त्यो रेलिङलाई मात्रै कलर गरेर दुई चारपल्ट कलर लिएर कलर गरेर कलर गर्नु भनेको सिधै आईजीजेएफले यहाँ राजनैतिक गोटी चाल्न गइरहेका छन् र हामीले उक्त ब्रिजलाई सम्बन्धित विभाग कहाँबाट मर्मतीको नवीनकरणको निम्ति हामीले अगुवाई जीटीए मार्फत हामीले पहल गरिसकेका छौँ र कतिपय यहाँ बर्खायाम अहिलेको वातावरण बर्खायामको माहौलले गर्दाखेरि स्थगित राखिएको मात्र हो र जस्तै बर्खायाम समाप्त हुन्छ र उक्त कार्य सुरु हुन्छ र यो रङ पचेराको कार्यले बाधा पर्न जान्छ। ब्रिजको हालत एकदम नाजुक छ, रङ पचेराले मात्रै समाधान हुने होइन भन्दै हामी सम्पूर्ण गाउँ शाखा घोर विरोध गर्दछौँ रङ पचेरा नगरिदिने। किनभने अर्कोतर्फ हेऱ्यौँ भने जीटीए मार्फत हाम्रा बुङकुलुङमा डेभलप कार्यहरू धेरै नै हुँदैछ, भइरहिसकेको छ। तसर्थ यो हाम्रो बाधा उत्पन्न हुन जान्छ यसले, किनभने जीटीएका चिफ कार्यपाल चिफले बुङकुलुङलाई धेरै नै यहाँ हामीलाई धेरै नै सुविधाजनक सामाजिकदेखि लिएर धेरै कार्यहरूलाई नै अगाडि लगेर बुङकुलुङलाई आज यो जग्गामा पुर्याउनु भएको छ। र यहाँ नयाँ नयाँ पार्टीहरू आएर यहाँका दुई चारजना हाम्रा भाइहरूले आफ्नै गाउँलाई खाडालमा हाल्ने कार्य नगर्नुहोला। यो यहाँको शान्ति माहौल भत्किएर जान्छ। भोलिको दिनमा कुनै पनि यहाँ अशान्ति सृजना भयो भने यो हामी सहन गर्ने छैनौँ, किनभने हामी जीटीए जबसम्म हुन्छ हामी जीटीए माथि संवैधानिक व्यवस्था जीटीए माथि नै हामी आशा भरोसा राख्छौँ। किनभने यो प्राइभेट कसैले गरेको कुनै हामीले यो आफ्नो प्राइभेट दलहरूले गरेको कार्यहरू हामी स्वीकार्ने छैनौँ। सामाजिक कार्य होस् या कुनै पनि कार्य होस्, एकपल्ट यहाँको गाउँ समाज चार पाँचवटा समाज छ, उहाँहरूलाई पनि सोधिदिनुपर्छ। यहाँ पोलिटिक्स तरिकाले यहाँ गरेको कार्यहरूलाई हामी एकदम विरोध गर्दछौँ र भोलिको दिनमा बुङकुलुङको यो शान्तिपनालाई भङ्ग नगरिदिने हामी आह्वान गर्दछौँ। र फेरि पनि म भन्दछु, र उक्त रङ पचेराको कार्यलाई चाहिँ तपाईँहरूले कदापि नगरिदिने र रङ पचेरा गरिएको खण्डमा यहाँ केही स्थितिहरू आइपरे, अशान्ति भए तपाईँहरू स्वयं जिम्मेवार हुनेछ भन्दै म यो सानो भनाइलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।